श्रीमद्भगवद्गीता अध्याय 7 ज्ञान विज्ञान योग श्लोक 28 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्व मोह निर्मुक्ता भजन्ते मां दृढ व्रता। श्री भगवानले भन्नुभयो, परन्तु पुण्यकर्मी र पाप नाश भई द्वन्द्व मोह छुटेका धर्मात्माहरू दृढतापूर्वक मेरै या परमेश्वरकै भक्ति गर्दछन्। यो जुन मोहको फैलावट छ, मोहको पनि असली जुन कारण छ, अघिल्लो श्लोकमा हामीले बुझ्यौँ अज्ञान। यो अज्ञान नाश भएपछि के हुन्छ त? कसको अज्ञान नाश हुन्छ? को हो त्यो जो यो अज्ञानको चपेटामा पर्दैन? आत्म अज्ञान नै मूल रोग हो, यो हामीले बुझ्यौँ होला। जब मूल रोगको नाम आत्म अज्ञान हो भने मूल समाधानको नाम, मूल औषधिको नाम के रहेछ त? आत्मज्ञान। म जेसुकै भनौँ, मलाई डर लाग्छ भनौँ, मलाई निद्रा लाग्दैन भनौँ, मलाई रिस उठिरहन्छ भनौँ, मलाई तनाव हुन्छ भनौँ, असुरक्षाको अनुभव हुन्छ भनौँ, बुढेसकालले घेर्न थाल्यो यस कारणले चिन्ता हुन्छ भनौँ, मैले किन्न खोजेका कुरा पाइनँ भनौँ, जेसुकै भनौँ, यसलाई हामीले खोदल्दै गयौँ भने यी सबै समस्याहरूको मूलमा म आफूलाई पाउँछु, हामी आफूलाई पाउँदछौँ र त्यो हो आत्म अज्ञान। आत्म अज्ञान मूल कारण हो र मूल निवारण चाहिँ, मूल औषधि चाहिँ आत्मज्ञान। भगवान भन्नुहुन्छ, हेर अर्जुन, परन्तु पुण्यकर्मी, बडो मिठो शब्द छ, र पाप नाश भई द्वन्द्व मोह छुटेका, पाप नाश भई द्वन्द्वको मोह छुटेका। कुरा सरल छ तर बुझेपछि, नबुझिन्जेल गाह्रो छ। बुझेपछि अत्यन्तै सजिलो छ, अत्यन्तै सरल। यो त हामी भन्छ नि, अ पछि आ आउँछ अथवा अङ्ग्रेजीमा ए पछि बी आउँछ भने जत्तिकै सरल हो। एकचोटि बुझेपछि सरलकै बुझियो, सकियो। नबुझिन्जेल गाह्रो हो। यी केही शब्दहरू हामी हेरौँ। पुण्यकर्मी र पाप नाश भई द्वन्द्व मोह छुटेका धर्मात्माहरू। अब द्वन्द्व मोह छुटेको व्यक्ति कस्तो हुन्छ त? यो मन जुन छ, हाम्रो मन, यो मन चलेर यसले पचासौँ दिशातिर हामीलाई धकेलिरहन्छ। जे गर्दैछु त्यसमा टिक्न दिन्न, जो मान्छे छ उसँग टिक्न दिन्न, जे भोग छ त्यो भोगमा पनि टिक्न दिन्न। कहीँ कहीँ नजानेको, नदेखेको, नसोचेको आकाशको तारातिर मनले हामीलाई धकेलिरहन्छ, निरन्तर निरन्तर धकेलेको धकेले गर्छ। किन धकेल्छ यो मनले? यो मनले मलाई धकेल्ने कारण हो, यो मन आफै दौडिरहेको छ। यो मन दौडिरहेको छ, तर मनभित्र, मेरो मनभित्रको अर्को एउटा कुनामा सच्चिदानन्द स्थिर बसेको छ। म भित्र परमात्मा स्थिर रूपमा बसेको छ, तर मेरो मन भने दौडेको दौडै छ। अब एउटा एक जग्गा बसिरहेको छ, अर्को दौडेको छ, दुईटाको मिलन कसरी हुने? आफूलाई हेरौँ है। तपाईँको घरमा परिवारको कोही सदस्य कहिले घर आउँदैन, दौडेको दौडै गर्छ, बाहिर बाहिरै बस्छ, बाहिरै खान्छ, बाहिरै सुत्छ, भोग विलास इत्यादि पनि बाहिरै गर्छ, तर तपाईँ घरबाट बाहिर निस्किनुहुन्न। के दुईजनाको बिचमा मिलन सम्भव छ? म भित्रको परमात्मा म भित्र स्थिर भएर बसेको छ, तर यो मन दौडेको दौडै छ।
त्यसकारणले यो हाम्रो पुरानो मनले सच्चिदानन्दलाई, परमात्मालाई अनुभव गर्नै सक्दैन, देख्नै सक्दैन। अब हामी भन्ठान्छौँ यही पुरानै मन लिएर व्रत गरौँ, भगवान भेटिन्छ, चारधाम जाउँ। चारधाम म गएँ भने त म आफ्नो घरबाट टाढा गएँ झन् साह्रो। व्रत गरेँ, मेरो मन झन् दौडाइदिएँ मैले। म भन्छु यति कर्म गर्छु, पुण्य गर्छु, यसै त मन दौडिरहेको थियो, झन् एउटा नयाँ बहाना पायो दौडिने। यसै मन दौडिरहेको थियो, जीवन विज्ञान अर्को बहाना पायो त्यो पनि हुनसक्छ दौडिने। र दौडिरहेको मन भित्रपट्टि स्थिर रहेको त्यो सच्चिदानन्द, त्यो परम प्रकाशतिर कहिले पनि फर्किन सक्दैन। समाधान के भयो त? भगवान भन्नुहुन्छ पुण्यकर्मी। पुण्यकर्मी भनेको को हो त? त्यो पाप नाश भई द्वन्द्व मोह छुटेका एउटै कुरा हो यो। पुण्यकर्मी को रहेछ त? पुण्यकर्मी त्यो व्यक्ति हो जसले मनलाई दौडिनको लागि इन्धन दिन छोड्यो। मोटर त छ तर पेट्रोल हाल्न छोड्यो। अब पेट्रोल हालिदिएपछि त्यो दौडिने भयो। अज्ञानको साँचोले सुरु भएर, स्टार्ट भएर, इच्छाको पेट्रोल हालेर, इन्धन हालेर यो मन दौडेको छ, निरन्तर दौडेको दौडै छ। यो इन्जिन, मनको इन्जिन। मैले अब दुईटा काम गर्न सक्छु कि अज्ञान नाम गरेको साँचो जुनले यसलाई चाहिँ सुरु गरेको थियो, स्टार्ट गरेको थियो, त्यो साँचो उल्टो घुमाइदिउँ, कि इच्छा नाम गरेको पेट्रोल हाल्न छोडिदिउँ, इन्धन दिन छोडिदिउँ। दुईटा काम मध्ये एउटा काम गरौँ म। कतिले पहिलो तरिका अभ्यास गरेका छन्, के भन्छन् भने होइन म ज्ञान पाउँछु, म ज्ञान पाउँछु, म ज्ञान पाउँछु, बस ज्ञानी भएँ भने त मेरो चाहिँ द्वन्द्व मोह छुटिहाल्छ। मैले चाहिँ त्यो इन्जिनको स्टार्टै बन्द गरिदिएँ, इन्जिनै बन्द गरिदिएँ भने अब इन्जिन हिँड्न छोड्छ। इन्जिन हिँड्न छोडेपछि त मन दौडिन छोडेपछि त मन र मनभित्रको मनको मालिकसँग परिचय भयो। परिचय हुनसाथ फेरि परिचय कस्तो हुन्छ भने एकअर्कालाई गला मिले पनि कहिले छुट्टिन्नन्, त्यस्ता छन् तिनी। मेरो मनले, मन राधा हो र सच्चिदानन्द कृष्ण हो। राधाले कृष्ण भेटेको दिन छोड्छिन् होला, बस तोम शरणम सकियो सदाको लागि, सदाको लागि दुःखको कथा सकियो। अब इति श्री भयो, श्री गणेशाय नमः अज्ञानबाट भएको थियो, अब फेरि पुनर्मिलनबाट इति श्री हुन्छ, सकिन्छ। त्यो इति श्री गर्ने एउटा तरिका के छ भने म अज्ञानको चाबी प्रयोग गरेर यो मोटर दौडाइरहेको थिएँ भने ज्ञानको चाबीले मोटर बन्द गरिदिउँ, एउटा तरिका यो भयो। तर यो भने जस्तो सजिलो छैन। अब के हुन्छ, फेरि ज्ञानको खोजीमा नयाँ नयाँ मोटर चलाएको चलाइ गर्छ मान्छेले। यता गए ज्ञान पाइन्छ कि, उता गए ज्ञान पाइन्छ कि, यसले त पुगेन, भक्तिमा भएन ध्यानमा जाउँ, ध्यानमा भएन तन्त्रमा जाउँ, तन्त्रमा भएन हठमा जाउँ, हठमा भएन साङ्ख्यमा जाउँ, साङ्ख्यमा भएन राजमा जाउँ, राजमा भएन ज्ञानमा जाउँ, फेरि कर्ममा जाउँ। मान्छे दौडेको दौडै गर्छ। यो मन्दिरले भएन ऊ मन्दिर, यो ध्यान केन्द्र भएन ऊ ध्यान केन्द्र, यो गुरु भएन ऊ गुरु, यो धर्ममा लागेर भएन अर्को धर्ममा लाग। अब ज्ञानको साँचो लिएर अज्ञान नाम गरेको इन्जिनलाई उल्टो घुमाउने व्यक्तिले फेरि नयाँ नयाँ इन्जिन स्टार्ट गरे गरे गर्छ, बढ्ग्या बढ्गै गर्छ। दोस्रो तरिका के हो भने इन्जिन त मेरो छँदैछ, स्टार्ट भइ नै राखोस्, त्यसलाई मैले तेल हाल्न बन्द गरिदिएँ, इन्धन दिन बन्द गरिदिएँ भने साँचो घुमाइराख्नु पर्दैन। साँचो घुमाउने मैले छाडिदिएँ भने अचानक के हुन्छ, इन्जिन बन्द। अब मन दौडिन बन्द भयो भने के हुन्छ, मन बिचरा गरोस् कि अचानक राधा बन्छ, अचानक राधा बन्छ र म भित्रको कृष्णसँग त्यसको मिलन हुन्छ।
कृष्ण पर्खिरहेछन्, राधा दौडिरहेकी छन्, राधा रानी चञ्चला छन्, कृष्ण एक जग्गा स्थिर छन्। त हाम्रो लागि सबैभन्दा राम्रो तरिका हो, भगवान भन्नुहुन्छ कि हेर अर्जुन, सङ्केत हो यो, सिधा भन्नुभएको छैन तर सङ्केत बुझ्नुपर्छ। भगवान कृष्णले यहाँ चाहिँ सूत्र दिनुहुन्छ कि अल्बर्ट आइन्स्टाइनका सूत्रहरू जस्ता छन्, बस सिधै अङ्कगणितका सूत्र जस्तै हुन् यिनीहरू। बस कुनै पनि सूत्र प्रयोग गर्नुहोस्, दौडिरहेको मनलाई शान्त गरिदिनुहोस्, कृष्णसँग मिलन गराइदिनुहोस्। कृष्ण भनेको कुनै व्यक्ति होइन, पुरै ब्रह्माण्डको शक्ति हो, जुनको कारणले सारा ब्रह्माण्ड चलेको छ। त्यो जीवनको परम बल हो त्यो। त तरिका के हो? इन्धन दिन छोड्ने। इन्धन के को? इच्छाको। नयाँ इच्छा जन्मिनबाट रोक्ने, जबरजस्ती रोकेर हुँदैन। फेरि इच्छा जन्मिन थाल्यो, रोक्छु भन्ने नयाँ इच्छा जन्मिन्छ। फेरि मेरो मन चाहिँ दौड्या दौडै गर्यो, भट्टीमा जान खोजेको खोजै गर्यो, यो मनलाई भट्टीमा जानबाट रोक्छु भन्ने फेरि नयाँ इच्छा जन्मियो। हेर्नुहोस् त, त्यो माकुरी जालैमा भन्छौँ नि हामी, त्यसै गरी फसाउँछ, हेर्नु फसाएको फसाइ गर्छ यसले मनले। त्यस कारणले अझ सजिलो तरिका के भयो? सबैभन्दा सजिलो तरिका के हो भने जीवनमा मसँग जे छ त्यससँग म राजी हुन सिकौँ। मसँग जे छ त्यसैमा राजी हुन सिकेँ भने नयाँ इच्छा जन्मिँदैन। र जुन दिन हाम्रो दृष्टि पुग्छ, जुन दिन बुद्धि पुग्छ, त्यस दिन हामी के पत्ता लगाउँछौँ भने मसँग अनन्त छ, छ नै। अहिले हरेक व्यक्ति भिखारी चाहिँ भएर दौडिरहेको छ। एउटा चोकमा बाहिर निस्केर एकछिन उभिएर हेऱ्यो भने आफूलाई आश्चर्य लाग्छ। कोही मान्छे चाहिँ पाउँछु केही कुरो भनेर पश्चिमतिर दौडिरहेको छ, अर्को मान्छे फेरि मैले पाइनँ, पश्चिममा पाइनँ भनेर पूर्वतिर दौडिरहेछ, पश्चिमबाट आइरहेछ। अब त्यो पश्चिमकोले पश्चिममा रहँदा पाएन भने पूर्वकोले पश्चिममा जाँदा कसरी पाउने? उसले कसैलाई हेर्दैन, सपोज आफ्नो दौड छ, दौडिरहेछ, यसो बसेर हेरे त हुन्थ्यो नि। अनि उत्तरको दक्षिणतिर दौडिरहेको छ, दक्षिणको उत्तरतिर दौडिरहेको छ, घरि यता दिशा परिवर्तन गरेको छ, घरि उता दिशा परिवर्तन गरेको छ। बस एउटै काम के गरेको छ भने आफूलाई छोडेर सबै ठाउँमा खोजेको छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।